यहाँ दुईटा सर्वनामिक शब्दहरू छन्। माफ गर्नुहोला, म नेपालमा असल नेपाली बोलेर आउँछु भनेको मलाई इङ्ग्लिसमा बोल्न अनुरोध गर्नुभयो वचन पनि। कस्तो अप्ठ्यारो भयो भने कति राम्रो नेपाली मेरो जिब्रो बनाउनु पर्यो अब चाहिँ भनेको थिएँ, तर त्यहाँ गएपछि इङ्ग्लिसमै प्रचार गर्नुपर्ने, अङ्ग्रेजहरू पो रहेछ अगाडि वचन सुन्नेहरू पनि है। यहीँबाट जानुभएको मन्टेनाबाट, अनि मलाई पनि गाह्रो भयो है, मेरो एयरप्लेनभरि नै इङ्ग्लिसमा सोच्नुपर्ने भयो, त्यसले गर्दा म नेपाली बोल्न खोजिरहेको छु तर इङ्ग्लिस बोल्न खोजिरहेको छु है, माफ गर्नुहोस्। यहाँनिर तिनीहरू र हामी भन्ने, हामीहरू भन्ने सर्वनामिक शब्दहरू चलाएको छ। तिनीहरू भनेको हुन् भन्नुहोस् त? बाइबलमा धेरै क्यारेक्टरहरू छन् अथवा चरित्रहरू छन्। बाइबलमा समय सापेक्ष छ, भौगोलिक दृष्टिकोण छ र चरित्रहरू छन्। चरित्र भनेको बुझ्नुहुन्छ? काम गर्ने व्यक्तिहरू छन् यहाँनिर बाइबलमा। अनि 21 पदमा प्रेरितमा आउँदाखेरि चाहिँ अब 28 मात्रै हो है जम्मा प्रेरित चाहिँ, अब यो वर्ष हामी सिद्ध्याउँछौँ, 26मा सिद्ध्याउँछौँ है। अनि हामी रोमीको पुस्तक पढ्छौँ, अझै झन् मजा आउँछ। ल, प्रेरित 26 21 अध्याय आउँदा तिनीहरू भनेका छन्। को हुन् तिनीहरू भन्नुहोस् त? अझै को थिए तिनीहरू भन्नुहोस् त? म थिइनँ 20 अध्यायमा पढ्दाखेरि, तपाईँ आफै भन्नुहोस् त तिनीहरू को हुन्? त्यहाँ तिनीहरू भनेको चाहिँ डाक्टर लुकाले किन को भन्दैछ? बिलिभर्स अफ टायर अथवा एल्डर्सहरू, सेवक सेविकाहरू, फेथफुल बिलिभर्सहरू, डिसाइपल्सहरू, टायर भन्ने ठाउँको विशेष मण्डलीको सेवकहरूको बारेमा कुराकानी हुँदैछ। किनभने त्यहाँबाट उनीहरू बिदा भएर कोषतर्फ लाग्दैछन्। फेरि सुन्नुहोस् है त, तपाईँले 20 अध्याय पढ्नुभयो त एक महिना होइन? 20 अध्यायमा कुन कुन मण्डली कुरा गरेको छ? एफिससको मण्डली, टायरको मण्डली भनेको छ। अन्तमा टायर छ, हेर्नुहोस् त। त्यहाँका अगुवाहरूले बिदा दिएपछि, तिनीहरूबाट हामी बिदा भएपछि अब यहाँ हामीहरू चाहिँ को हौँ त भन्नुहोस् त? Second slide please, second slide. को हौँ त हामीहरू चाहिँ? वचनलाई घोत्ल्याएर हेर्नुपर्छ है। मैले पनि अघि राति 2 बजीसम्म हेरेँ, नभ्याएर फेरि 4 बजी उठेको, तपाईँलाई अनेस्टली भन्दैछु है। यहाँ हामीहरू भनेको चाहिँ Paul plus companions like Luke, Timothy, Sopater, Gaius, यी सबैहरू चाहिँ हामीहरू भनेको उहाँले यहाँ डाक्टर लुकाले लेख्नु भए पनि पावल हुन्छ विशेष हिरोको रूपमा, अनि उहाँको सङ्गी मित्रहरूको बारेमा हामीहरू भनेको। उनीहरू एउटा जहाजमा चढ्दैछन्, उनीहरूको यात्रा छ। हामी बफेलोको जहाजबाट, हवाई जहाजबाट चढेर सायद न्युयोर्क सिटीमा गयौँ, जेएफकेमा चढेर फेरि पनि कतारमा ओर्ल्यौँ, अनि कतारको दोहामा हुँदै त्यहाँदेखि चाहिँ हामी काठमाडौँमा पुग्यौँ। काठमाडौँमा पुगेपछि फेरि हामी 68,000को टुरिस्ट बस रेन्ट गरेर पोखरा गयौँ। अनि पोखरामा गएर हामीले 3 दिनको सम्मेलन सहभागी भयौँ, जहाँ हाम्रो यताको भाइहरूले वचन बोले है, नयाँ भाइहरूले जो चाहिँ हाम्रो आफ्नो मण्डलीको भाइहरू है, कोलम्बसको कोही क्यान्टकीको भाइहरूले राम्रो वचन बोल्नुभयो। हामी सबै श्रोता थियौँ, नानी श्रोताले भन्दै थिएन होइन। त्यसो नै यहाँनिर पावल र उहाँको मित्रहरूले अब जहाज चढेर टायरबाट चाहिँ अब अर्को यात्रा कोषतर्फ लागिरहेका छन्। आउनुहोस्, हामी कहाँ गएर छन् त हामी हेर्नेछौँ। Next slide please. ल, अब टायर भन्ने ठाउँबाट चाहिँ उहाँहरू कोष भन्ने एउटा जग्गामा आउँछन्। कोषबाट तल हेर्नुहोस् त, रोडस भन्ने छ, रोडस भनेको छ, रोडस भन्ने ठाउँमा पुग्छन्। त्यहाँबाट उनीहरू तल तल झर्दै पटार भन्ने ठाउँमा जान्छन् भने पटारबाट तपाईँले हेर्नुभयो त, हजुर तल हेर्नुहोस् त, मैले लगाएको तपाईँ देख्दै हुनु होला माथि कि देख्दै हुन्छ, मैले सेयर माथिबाट भएको छ। त्यहाँदेखि साइप्रसमा पुग्छन् उनीहरू। साइप्रस एउटा ठाउँ हो। बहिनी साइप्रस जानुभएको छ है? हजुर त बहिनी, साइप्रस एउटा टापु पो रहेछ, हेर्नुहोस् त, एउटा टापु रहेछ होइन, किन वरिपरि पुरै नदी छ अनि साइप्रस एउटा टापु रहेछ। साइप्रस हुँदै गएपछि पावल र उहाँको टिमहरू चाहिँ तल झर्छन् टायरेमा। हेर्नुहोस् त, टायरेमा पुगेपछि फेरि तल टोलेमेस भन्ने ठाउँमा पुग्छन्। अनि त्यहाँ पुग्दै गर्दा मेडिटेरेनियन सीहरू छ। अनि यो चाहिँ सन्त पावल र टिमको तेस्रो मिसन यात्रा हो। हामीले नेपाल र भारतको छैटौँ गऱ्यौँ हो पास्टर मम, छैटौँ, सिक्स गऱ्यौँ हामीले, छैटौँ मिसन यात्रा गरिसक्यौँ 15-16 वर्षमा। तपाईँले प्रेरित 21 अध्यायको 1 देखि 17मा आउनुहुँदा त्यहाँ पुरा तेस्रो मिसन यात्रा झन्डै लगभग त्यो स्प्रिङको समय थियो। स्प्रिङ भनेको न पानी पर्छ न जाडो हुन्छ, ठिक समय थियो है। अनि 57 एडी भनेको चाहिँ समय पनि तोकेको छ यहाँनिर, 57 एडीतिर चाहिँ, अथवा ख्रिस्ट येशू आउनु भए पछाडि लगभग 50-51 वर्ष पछाडितिर चाहिँ पावलले आफ्नो यात्रा सुरु गर्छन् र उनको सङ्गी मित्रसहित। अनि त्यहाँदेखि कैसरिया पुगेर उनीहरूको उद्देश्य चाहिँ यरूशलेम जाने हो, यरूशलेममा सङ्गति गर्ने हो। यरूशलेममा को छन् भन्नुहोस् त? यतिखेर को छन्? याकुब छन्, अर्को पत्रुस पनि एल्डरहरू है।
अनि तपाईँलाई थाहा होस्, एल्डर भनेको चाहिँ अहिलेको बिसपहरू जस्तै हो है, बिसपहरू जस्तै ठुला मान्छेहरू हुन्। अनि यहाँनिर सेवकाईमा पहिलो मण्डली हुन्छन्। अनि पावलले आफ्नो सुसमाचार धावा यसरी माथिबाट तल तल हुँदै तल आउने इच्छा गर्छ। आउनुहोस्, हामी हाम्रो यात्रा, बाइबल यात्रा साँच्चै नै 21 अध्यायमा आइपुग्दा मैले परमप्रभुलाई धन्यवाद दिएँ। जसै मैले विचार गरेँ कि 21 अध्यायमा हामी पुगिसक्यौँ र मैले यात्रामा आउँदाखेरि जसै पढ्दै थिएँ बाइबल मैले 21 अध्याय पढेको भनेको 24 अध्यायमा पुगेछु। यति धेरै घोत्ल्याएर अध्ययन गरेँ कि म आफै नै पावल भएर उड्न मलाई मन पर्यो। यदि मेरो चाहिँ पखेटा भएदेखि प्लेनबाट म आफै उडेर जान्थेँ होला बाहिर जस्तो लाग्यो है। गुरुआमा यहीँ हुनुहुन्छ, तपाईँ त बाइबल पढ्दै हुनुहुन्छ भन्दै हुन्थ्यो उहाँले। मैले विचार गरेँ, मैले 21 अध्याय सिद्ध्याएँ भनेको 23 अध्याय सिद्ध्याएर 24तिर लागिरहेको छु है। यसको त बाइबल यस्तो राम्रो फिल्म जस्तो सर र मजाको यात्रा छ। तपाईँ जति घोत्ल्याइ हुनुहुन्छ, जति पढ्नुहुन्छ, पोथी जति ओथाएर बस्यो शक्तिशाली रूपमा चल्ला काट्छन्। हामी मण्डली पनि जति धेरै तपाईँ वचनलाई घोत्ल्याइ गर्नुहुन्छ, पढ्नुहुन्छ, त्यति धेरै तपाईँ आनन्दित रहनुहुन्छ। हालेलुया। आउनुहोस्, म तपाईँलाई अब देख्दै हुन्छ, हामीले बफेलो न्युयोर्कबाट काठमाडौँ सहरसम्म टक्कै Buffalo New York to Kathmandu Nepal. Next slide please. तपाईँले देख्दै हुनुहुन्छ है, यो पनि एउटा यात्रा हो। मैले तपाईँलाई अघि भने हाम्रो कतिजनाले यात्राको बारेमा चर्चा गरिसक्नु भएको छ। यहाँ पनि हामीले देख्यौँ, अब पावल र सँगी मित्रले प्रचारको धावामा यात्रामा आफ्नो ठाउँबाट अरू अरू ठाउँमा गइरहेका छन्, ठाउँ ठाउँमा मण्डली स्थापना गरेका छन्, प्रचार गरेका छन्। उनीहरू चढ्ने सहित त्यो कोषमा जाँदाखेरि त्यो जहाज चाहिँ साह्रै सानो थियो, साँघुरो थियो, पल्टन सक्थ्यो, समस्या हुन सक्थ्यो, ठोकिन सक्थ्यो। यद्यपि विभिन्न च्यालेन्जहरू उनीहरू सामना गर्दै उनीहरू यात्रा गर्ने। मैले यहाँनिर ब्रदर पावललाई देखेँ, सायद अङ्कल डे पनि हुन्छ होला। We have been talking about how we just flew from Buffalo, New York to Kathmandu, Nepal as a mission trip, sixth mission trip within 2009 until 2025. Likewise, we also do have a experience. St. Paul, along with his disciples and all the companions, he also had a voyage from Tyre until he had a destination of Jerusalem. Let's think about next trip. हामी यहाँदेखि उडेर काठमाडौँ पुगेको बित्तिकै हामीले माथि गएर, मैले त्यो ल्याइनँ, एक दिन चाहिँ मनोरञ्जन गऱ्यौँ, फास्टिङ बस्यौँ भनेको निन्द्राको फास्टिङ। सबैजनाको लागि सुत्ने ठाउँ थियो, ओडा थियो, हाम्रो लागि थिएन। किन हामीले लगेको त्यहाँनिर हामी सुत्ने कुरो भएन है। सायद सुनिताले यहाँ छिन्, सुनिता सुत्यौ नि तिमी माथि, के भन्छ त्यो भन्ज्याङ, लाकुरीमा सुत्यौ भन्दैछ, हाँस्दैछ हेर्नु त। धन भाइ, तपाईँले सुत्ने कोठा पाउनुभयो लाकुरी भन्ज्याङमा? स भाइ पाउनुभयो? हजुरले पाउनुभयो। मैले पनि पाउने इच्छा गरेँ, तर 3 बजीसम्म कोठै थिएन, ओछ्यान थिएन। अनि हामीले प्रार्थना गर्दै ठाडै झुल्दै बस्यौँ, तर रमाइलो गऱ्यौँ, बडो मजाले त्यो रमाइलो गऱ्यौँ पहिलो रात। दोस्रो रात हामी यसरी पोखरा गयौँ। तपाईँ देख्दै हुन्छ, नेक्स्ट स्लाइड प्लिज। छिटो गरिदिनुहोस् है त स्लाइड। सेमिनार इन पोखरा, तपाईँले नानीबाट सुन्नुभयो अघि नै, सुनिताबाट, कि पोखरामा चाहिँ यस्तो चढ्दो रहेछ, के जम्पिङ के के गर्दो रहेछ, हामीले हेऱ्यौँ, हामी चढेनौँ। तर त्यहाँबाट तपाईँले पोखराबाट चाहिँ यो माछापुच्छ्रेको हिमाल देख्नुहुन्छ टक्कै है। अनि त्यो हिमाल तपाईँले देख्नुहुन्छ पोखरामा, बडो रमाइलो। 53 वर्ष पछाडिको एउटा संयुक्त ज्योति मण्डलीहरूको भेटघाट भयो। बुढो बुढो अगुवाहरू मोटर बाइकमा आएका थिए पहाडबाट, अनि उहाँहरू हामीसँग बस्न चाहे। हामीले यात्रा गऱ्यौँ, पैदल फेवातालको यात्राहरू गऱ्यौँ, रातभरि घुम्यौँ, बडो रमाइलो भएको थियो। पुरानो अगुवाहरूसँग भलाकुसारी गऱ्यौँ, कोही धेरैजनाहरू थिएनन्, धेरै पास्टर आउनु सक्नु भएन, कोही सर्जरी गरेर बस्नुभयो, कोही त निधन भइसक्नु भएको थियो पहिलो पुस्ताहरू। तर दोस्रो पुस्ताको अगुवाहरू जोहरू सन्डे स्कुलको टिचर हुन्, फेरि सुन्नुहोस् है त, सरी, सन्डे स्कुलको विद्यार्थी हुन्, पास्टर मम्मीले नै पढाउनु भएको रहेछ। एउटा अगुवाले गवाई दिँदै हुन्थ्यो, पास्टर मम तपाईँले मलाई नै कराउनु भएको सन्डे स्कुलको बेलामा म तपाईँको विद्यार्थी हुँदाखेरि, के त सुत्न आएकोस् 3 दिनसम्म भनेर भन्नुभएको थियो। अहिले म उठिरहेको छु, वचन प्रचार गरिरहेको छु भन्दै हुन्थ्यो। अनि उसले मन त मलाई लानुभयो, स्वादिष्ट भोजन पकाएर खुवाउनु भयो, बजार घुमाइदिनु भयो। त्यो पास्टर बाबुले यङ थियो, जवान हो, तर सन्डे स्कुलको विद्यार्थी हाम्रो एक समयमा 30 वर्ष अगाडि, तर आज मण्डली मजाले हाँकिरहनु भएको छ। आमेन। त्यस्ता भाइहरूसँग भेट भयो, राम्रो वृद्ध अगुवाहरूसँग पनि भेट भयो। अनि अर्को तपाईँले देख्नु भने के भयो त्यहाँदेखि थाहा छ तपाईँलाई? सट्ट हामी झापा गयौँ, एकदम टुरिस्ट बस रिजर्भ गऱ्यौँ, अनि थोत्रे भए पनि टुरिस्ट बसमा बसेर गयौँ, सुत्दै गयौँ। अनि गुरुबालाई मैले अन्तिममा सुत्नु लगाएँ, पस्नुहोस् न हजुर त्यहाँ अन्तिममा स्लिप बेडमा भनेको, योहन्नालाई माछाभित्र पेटमा पसे जस्तै भयो, उफाएर भन्नुभयो, यसो हेरेको तपाईँ जानुहोस् अरे मलाई।
अनि गुरुबा त बसिरहनु भएको छ। मैले कुरा गरेको पास्टर लाजा थुलुङको नि बुवाको कुरा गरेको, उहाँ हामी सँगै आयौँ यात्रामा, हाम्रै गाडीमा उहाँलाई ल्यायौँ। अनि उहाँलाई सुत्ने ठाउँ दिएको थिएँ मैले, गाडीले उचाल्दा पछार्दाखेरि है यस्तो गाह्रो भएछ, 10 मिनटमा अघि यहाँ अगाडि आएर बसिरहनु भएको छ। Next slide please. अब त्यसो हुँदै हामी कहाँ गयौँ भने अचम्म त्यो परमेश्वर काम गर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ अचम्मको परमेश्वर, सबैले अचम्मको भनिदिनुहोस् त। इङ्ग्लिसमा the Lord is a miraculous Lord भन्छ। God is God of miracles. Whatever he does, he does right and just. Amen. लगभग डजनभन्दा हाफ डजनको बारेमा कुराकानी भयो। मभन्दा धेरै चिन्तित पास्टर मम्मी नै हुनुहुन्थ्यो, किनभने मैले त फिक्री सबै प्रभुमा राखेको, मलाई चिन्तै हुँदैन है। पास्टर मम्मी धेरै फोन गर्नुहुने, राति पनि दिउँसो पनि धेरै चिन्ता हुन्थ्यो, हामीलाई डर भयो है। चेलीहरूले टिकट गरेर पठाउनु भएको छ। यहाँसम्म कि दुईजनै चाहिँ भाइहरूको चाहिँ माइतीहरूको चाहिँ बुहारी होस् भन्ने कामना छ दिदीहरूको, बहिनीहरूको। र मम्मीको त झन् साह्रो धेरै प्रार्थना, मम्मीको मुखमा हामीले धेरै सुन्दर मुहार देख्यौँ। यात्रा गर्दै जाँदा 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 बडो हामी धर्म सङ्कष्टमा पऱ्यौँ। कुरै मिल्दैन, कुरै मिल्दैन है, गाह्रो भयो। तर परमेश्वर यति अचम्म हुनुहुन्छ। म तपाईँलाई भन्थेँ नि, मैले मेडिकल स्कुल पढ्नु नपाउँदा के भयो त, मेरो सट्टामा एउटा बहिनीले पढ्नु भएको थियो, पाउनु भएको थियो, जसको चाहिँ अहिले नर्सिङ सकेर उहाँले चाहिँ काम गर्नुहुँदो रहेछ। उहाँको बहिनी चाहिँ नर्सिङ हङकङमा हुँदो रहेछ। अनि अर्कै बहिनी, बिचको बहिनी साइली हो उहाँ, हाम्रो भाइ पनि साइलो। अनि टक्कै कुराकानी मिलो, अनि गएर मैले मगनी गरेँ। अनि भाइलाई हुन्छ हजुर भाइ भन्दा भाइ त उत्साहित भएर हजुर भइहाल्छ भन्नुभयो। राम्रोसँग देखेकै छैन मान्छे, फर्स्ट टाइम देख्दैछ, हुन्छ भन्नुहुन्छ। बहिनीलाई सोधेँ, मलाई डर थियो बहिनीलाई, बुवा मम्मीले हुन्छ भनेपछि हुन्छ भन्नुभयो है। मैले भने होइन बहिनी, दुलै रानी, मम्मी बाबाको हुन्छ म हुँदैन, तपाईँ आफै भन्नुपर्छ। मैले यसो भने नि पास्टरमा भाइ, गुरुबाहरू 4-5 जना थिए, महागुरुबाहरू पनि थिए, उहाँले मगनी गर्नुपर्थ्यो, मैले नै मगनी गरेँ, त्यहाँ कारण थियो मगनी गर्नुभयो। अनि मैले सोधेँ फेरि नानीलाई, तपाईँ आफै भन्नुहोस् हृदयबाट, के हाम्रो दुलाहा राजा भाइलाई तपाईँ साँच्चै माया गर्न सक्नुहुन्छ, प्रेम गर्नुहुन्छ भनेको। अघि सिम्पल ड्रेसमा थियो, मगनी बेलामा झर्लाम झुलुम साडी लगाएर चिरी च्याट्टा भएर अघि नै जय मसीह गरेर त्यहाँ चाहिँ ढोकेको हेर्नुहोस् त, त्यहाँ कति नम्र भएर, यति छुच्ची हो नि उनी, तपाईँलाई थाहै छैन। नर्सहरूलाई पढाउने मान्छे कहाँ कम हुन्छ, म त नर्स भइसकेको छैन, उहाँ त पढाउनु पो हुँदो रहेछ नर्सहरूलाई। आम्डामा 14 वर्ष काम गर्नुभएको रहेछ, धेरै नेपाली भुटिन्सहरूलाई सुई लाउनु भएको रहेछ। फेरि सुन्नुहोस् है त। अनि उहाँ अहिले फेरि हामी टक्कै मगनी भएको सिद्धेको भोलिपल्ट चितवनमा गएर नर्सहरूलाई पढाउनु पर्ने है। अनि हामीलाई यति डबल आनन्द भयो, भाइ सह धन्यवाद, सहभागीको जीवनमा परमेश्वरले निश्चय नै नयाँ काम गर्नुभएको छ। हामीलाई उहाँले यसो डबल अनर गर्नुभयो। भाइहरू त फर्किहाल्नुभयो युएस, हामीलाई पुनरावृत्ति उहाँले अनुरोध गर्नुभयो। रातारात फेरि पनि स्वस्थ, म भन्छु फिस्ट भन्छु त्यसलाई, मेगा फिस्ट, मिठो हामीले चाहेको जस्तो हामीलाई मनपर्छ, मकैको चामल, तोरीको साग, गुन्द्रुकको झोल, चट्ट चट चट काटेको धराने सुँगुर, कालो सुँगुरको चोक्टा। ओ my goodness, मैले जलजली हाम्रो जवान भाइहरूलाई सम्झेँ, ओ भाइ यहाँ हुनु भने के हुन्थ्यो होला आज हालत, त म धन्न म धेरै खान सक्दिनँ भने उब्रिनु चाहिँ उब्रियो, तर मैले भाइहरूलाई सम्झेँ थिएँ यसो झलझल त्यो भाइ भएको भएदेखि यो भाइ भएदेखि है। उहाँलाई थाहा भएछ हामी चाहिँ जङ्गली खालको मान्छे हो, घरले मन पर्दैन खाना भनेर पुरै मिठो बनाएर बोलाउनु भयो। त्यति मात्रै हो र उहाँले 75 वर्ष लाग्दै गरेको बुढा मान्छेले कालो लेदर ज्याकेट लगाएर पछाडि राखेर मलाई घन दमा घुमाउनु भयो रातको 12 बजी। डर पनि लाग्यो, बुढा मान्छेले आज मेरो अन्तिम गर्छ क्या हो दशा भने झनै प्रार्थना गरेँ, पक्रिन्छु झन् स्पिड लान्छ, झन् स्पिड लान्छ है। अनि हजुर म अर्कै सफारीमा जान्छु नि, होइन होइन तपाईँहरू हाम्रो चाहिँ अतिथि हुनुहुन्छ, कहाँ हुन्छ त्यसरी भनेर, ठुलो स्वर, म त सानो स्वर, उहाँको माइक्रोफोन चाहिँदैन, गरेर लगेर माथि चढाएर अनि युएसको कफी खुवाएर पठाइदिउँ। सबै हामीले सम्मान गरेको छौँ है हजुरको परिवारलाई है। हेर्नुहोस् त, अनायासै भन्छ नेपालीमा, अनोनिमस भन्छ इङ्ग्लिसमा, अनोनिमसली हजुरबा, काका, काकी, मामा, माइजू, स्थानीय मण्डली र आफै मण्डलीको गुरुबा उहाँ बुवा चाहिँ र उहाँलाई जन्म दिनुहुने गुरुबा समेत लागेर पोखराबाटै छोरी ज्वाइँ मन्त्र दिन लाग्नु भएको रहेछ। हामीले त्यो कुरै बुझेनौँ। मलाई किन पछ्याउँदैछ बुढा भन्दै थिएँ, किन पछ्याउँछ मलाई, पोखरादेखि पछि लाग्छ, के के खाउँ भन्छ है, सुत्ने ठाउँ राम्रो भएन भन्छ फेरि हो।
होइन, म राम्रै छ, यतिको त राम्रो, परालमा सुत्ने बानी हो हाम्रो त, मलाई त ठिक छ भने मैले गनगनै गरिनँ। भरे त दमक पुग्दा त अर्कै रहेछ कथा त, छोरी दिनलाई पो ज्वाइँ मन पराएको। एकजना गुरुबाले त ऊ यो भाइलाई उठाउँथ्यो त ल्याऊ भन्दै थियो, मैले ल्याइनँ। हाम्रो कुरा अर्कै छ त कारण भने मैले ल्याइनँ, भरे उहाँको लागि रहेछ। प्रभुको स्तुति होस्, दमक पुग्दा थाहा भयो कि सहभागीको करङ चाहिँ उहाँै रहेछ, सह पछाडिको आशै रहेछ भनेर। ठक्कै उमेर मात्रै होइन, वेट मात्रै नमिलेको र हाइट र के भन्छ एज चाहिँ मिलेको छ फेरि। तपाईँले सोध्नुहुन्छ पछाडि गएर है। Praise the Lord. अब इङ्गेजमेन्ट भयो, भाइको इङ्गेजमेन्ट पनि भयो, मगनी पनि भयो। र अर्को इङ्गेजमेन्ट तपाईँले सानो बाह्र घरेमा तपाईँ देख्दै हुनुहुन्छ। जब मैले इङ्गेजमेन्ट भाइको गरिसकेँ अनि अर्को नानी विकास उठ्दिनुहोस् त, यहाँ ज्वाइँ उठ्दिनुहोस् त, ल ल। उहाँको पनि एकदम धुमधामसँग प्रभुको स्तुति होस्। उहाँले चाहिँ 2 लाखभन्दा बढी पैसा पहिल्यै पठाएर एकदम सुव्यवस्थित ढङ्गमा गाउँलेहरू सबै बोलाएर पण्डाल टाँगेर क्याटरिङ गरेर इटहरीबाट खाना मिठो बनाएर चाहिँ है हामीलाई स्वागत गर्नुभयो। ढिला त भयौँ हामी, तर पनि उहाँहरूले यति राम्रो गर्नुभयो दमकवासीहरूले कि सबै गाउँलेहरूलाई बोलाएर है। हाम्रो विकास ज्वाइँ के रहेछ, अधिकारी के पो हो, घिमिरे। अनि एउटा घिमिरे बाबै चाहिँ आएर टक्कै खाना खाइरहेको छ कि आज बन्दुककोसँग मजाले खाना खाइयो भन्दै थियो। Praise the Lord. अनि मैले मजाले उहाँलाई ख्रिस्टको बारेमा बताएँ अनि अन्तमा हामीलाई मौका दियो अनि केक पनि मजाले काट्यौँ अनि प्रचार पनि राम्रो हामीले गऱ्यौँ दमकमा। एकचोटि ताली बजाएर परमेश्वर धन्यवाद दिनुहोस् त। Next slide please. गाउँमै राम्रो सुसमाचार काम भयो। अलि अगाडि हजुर, तपाईँले इङ्गेजमेन्ट देख्दै हुनुहुन्छ नानी विकास ज्वाइँ र नानी सरिताको। अनि सरिता धेरै राम्रो छिन्, सोझो छिन् अनि धेरै बधाई छ फेरि पनि हाम्रो विकास ज्वाइँलाई है। अब आउनुहोस्, अब हामी इङ्गेजमेन्ट र विवाह एकै मिनटमा भएको मलाई थाहै थिएन, अचम्मै लाग्यो, मलाई पनि अप्ठ्यारो भयो। 9 बजी बोलाउनु भएको थियो, हामी त 9:30तिर पुग्यौँ, घद्राङ घुन्द्रुङ गर्दै चढ्यौँ उकालो। तर कफी 3 खेप खाइसक्यो, दुला आउँदैन त, दुलै अघि रेडी भएर हामी ल्याइसक्यौँ, त्यो पनि बफेलोबाट दुला छैन। के भयो, यिनलाई त कान पक्रेर उठबस गर्नुपर्छ क्या भने मैले, किन विवाह दिने त मै नै हो। इङ्गेजमेन्ट दिने पास्टर बोलाउनु भएको छ। अनि इङ्गेजमेन्ट सबै राम्रो भयो, ढिलै भए पनि नास्ता भएर मजाले सम्मान गर्नुभयो, गाउँले खाना खाइयो अनि इङ्गेजमेन्ट भयो। तुरुन्तै 10 मिनट ब्रेक भयो, दुलही र दुलालाई मात्रै ड्रेस चेन्ज गर्नु अनि विवाहको काम भयो। अनि विवाह पनि धेरै राम्रो भयो। नानी सुनितालाई साँच्चै नै माया गर्नुहुँदो रहेछ हाम्रो ज्वाइँ साहबले। परिवार तपाईँ निसन्देह प्रभु धन्यवाद दिनुहोस्। बिहा भएदेखि छुट्टिन्जेलसम्म चाहिँ एयरपोर्टसम्म रुइरहेको थियो ज्वाइँ है। म जहिले पनि ज्वाइँहरूलाई फोन पनि गर्छु, हप्काउँछु पनि, अनि मैले जोक्स पनि गर्थेँ, ऊ साँच्चै नै राम्रो मान्छे हो है। टोटापाडा भनेर नभन्नुहोस्, कालिम्पोङमा जग्गा धनी पूर्जा सब भएको मान्छे रहेछ, एकदमै राम्रो। त्यहाँ गाउँकै उच्च वर्गको अथवा शैक्षिक क्षेत्रमा राम्रो ज्ञान भएको व्यक्ति हुँदो रहेछ। र विवाह राम्रै भयो। मैले सोधेँ नानी सुनितालाई, तिमीलाई फोन गरेर अहिलेसम्मको ट्रिटमेन्टमा अहिले आउँदा कस्तो लाग्यो त ज्वाइँ घराना कस्तो भनेको, एकदमै राम्रो गर्दो रहेछ, बुहारीहरूलाई छोरी जस्तै गर्दो रहेछ, किनभने कान्छी बुहारीलाई पनि राम्रो गर्नु हुँदो रहेछ, बुवा मम्मी साँच्चै राम्रो हुँदो रहेछ भन्दै हुन्थ्यो। धुमधामसँग विवाह भएन, थोरै मान्छे भेला भएर हामी गऱ्यौँ अफिसियली, तर धुमधाम चाहिँ 3 दिन पछाडि फेरि गाउँले सबै बोलाएर पण्डल टाँगेर बाहिर 3-4 वटा बङ्गुर काटेर चाहिँ हुँदो रहेछ विवाह। हामी त्यहाँ गएनौँ जे होस्, किनभने उहाँहरूले चाहिँ त्यहाँ बोलाएर गाउँलेलाई प्रचार गर्नुहुँदो रहेछ। अनि मैले सबै सोधेँ, धेरै रमाइलो भयो अरे। नानी सुनितालाई धेरै धन्यवाद, धेरै गाउँलेले ख्रिस्टको बारेमा सुन्ने मौका पाएका छन्। तपाईँले यहाँ परिवार देख्दै हुनुहुन्छ है, नानी सुनितासँग ज्वाइँ साहब अनि हामी सबैजना छौँ। विवाह पछाडिको यो चित्र हो, बुवा मम्मी तपाईँ देख्दै हुनुहुन्छ है। अब आउनुहोस्, हामीले विवाह मगनी मात्रै गरेनौँ। विवाह मगनी यो यात्रामा एउटा बच्चाले पनि हाम्रो मगनीको यात्रा भन्न थालेका थिए, किनभने कुरै त्यो मात्रै हुन्थ्यो नि त, यता गऱ्यो त्यतै फर्क्यो, उता गऱ्यो मगनी, उता गऱ्यो मिलाउने काम, सोधनी नभएको होइन, रातभरि नमिल्ने पो समस्या छ त होइन। मगनी मात्रै होइन, सोधनी धेरै भयो, धेरैचोटि जुस खायौँ हामीले, तर जे होस् जे भए पनि सफलता भएर आएका छौँ। भाइ धनको पनि त्यहीँनिर मिलेको छ। प्रभुको स्तुति होस्। म फेरि जानु नभए त के भयो, कुनै पनि एल्डर बाउ गएर भाइ धनको पनि मगनी पक्कै हुन्छ। हालेलुया। अब मगनी मात्रै, सोधनी मात्रै, विवाह मात्रै भएन, तर यो यात्रामा परमेश्वर हामीलाई है के पनि गर्नुभयो। एकचोटि यो प्ले गरिदिनुहोस् त, अलिक साइडमा गएर लाइट अफ गरेर प्लिज।
हजुर, यो प्ले गरिदिनुहोस् त, लाइट अफ गरेर साउन्ड पनि राखिदिनुहोस् है त।
कि संसार कर प्रेम कोई प्रेम भी सिद्ध नखे, माँ का प्रेम भी सिद्ध नखे, प्रकृति का प्रेम भी सिद्ध नखे, एगो पति पत्नी का प्रेम भी उतना सिद्ध नखे। लेकिन बाइबल में एक ही को प्रेम कहल से कि आगापे प्रेम, जे कि परमेश्वर कहेला कि परमेश्वर यूहन्ना 3:16 में परमेश्वर संसार के ऐसा प्रेम करलक कि उकर एक पुत्र के इस संसार में दिलक। यीशु मसीह बाइबल में ये एक ऐसा आयत है जे कि जोर देवाला है।
कसैसँग पानी छ भने पानी ल्याइदिनुहोस् त, प्लिज।
ओकर में हमें देखिले प्रेम भी देखिल, हमें परमेश्वर का योजना भी देखिला और ओकर में हमें आशीष भी देखिला। जब बाइबल में हमें देखिल होले परमेश्वर संसार कर हर एक मनुष्य के प्रेम करलक, हर एक के प्रेम करलक और ओकर प्रेम से कभी भी नष्ट नहीं हुई। ओकर प्रेम हमिन जीवित रही के भी मरल पीछे भी हमिन के स्वर्ग में हमिन के प्रेम मिली। लेकिन बाइबल कहेला जैसे यूहन्ना 14:6 में कि मार्ग, सत्य और जीवन मैं हेको के आदमी के मोरल पीछे दुई गो रास्ता में जाए पड़ेला। आदमी के मोरल पीछे दुई गो रास्ता में जाके पड़ेल, वो एक तो है कि स्वर्ग और एक तो है कि नरक। लेकिन बाइबल कहेला जे परमेश्वर का विश्वास करेल, जे परमेश्वर का वचन में चलेल, जे परमेश्वर के उद्धार और मुक्तिदाता के विश्वास करेल वो स्वर्ग में जाल और जे परमेश्वर के विश्वास नहीं करी वो नरक में जाए के बाइबल से बताएला। सेले परमेश्वर कहेला कि मैं प्रेमी हेको, मैं संसार के प्रेम कर लो, मैं संसार के प्रेम करे।
धेरै धेरै धन्यवाद। तपाईँले सुन्दै हुनुहुन्छ, भाषा बुझ्नु भएन होला। यहाँ चाहिँ जति जति हजुरले पास्टर मम्मीलाई भेटिदिनु भने हामीले 100% यहाँ लगानी गऱ्यौँ। यो बोल्दै गर्ने वक्ता हाम्रो 3जना थियो। मैले बोल्नुपर्ने थियो तर इन्डियाको कारणवश मैले बोलिनँ। यो चाहिँ मुन्डा भन्ने जाति थियो टी गार्डनमा। धेरै घाम टल्केको कारणले गर्दा चेयरमा उहाँलाई हामीले राखेनौँ र मैले साइडमा लगाएँ। सबै आउने मान्छेहरूलाई साइड साइडमा, मतलब धेरै गर्मी थियो। र यहाँ चाहिँ दुई खालको मान्छे छ, एउटा चाहिँ प्यारेन्ट्सहरू र गाउँको अध्यक्षहरू बोलाएको छ भने दोस्रो चाहिँ विद्यार्थीहरू छन्। स्कुल हो यो सानो। यहाँ चाहिँ हामीले सबै एकदमै 100 वर्ष पुगेको बुढाहरूलाई चाहिँ के भन्छ ब्ल्याङ्केटहरू बाँड्यौँ, विद्यार्थीहरूलाई कापी कलम ब्याकप्याक बाँड्यौँ भने देख्नुहुन्छ पास्टर मम्मीले त्यहाँ बाँड्दै गर्नुभएको ब्ल्याङ्केट। अचम्म काम के भयो भने 3वटा भाषामा हाम्रो वक्ताहरू पायौँ। त्यहाँ एउटा पास्टर हुनुहुन्छ, उहाँले मुन्डा जातिमा बोल्नुहुन्छ, हामीले उहाँलाई बोलाएर ल्याएको। अर्को त्यो बोल्दै गर्ने चाहिँ उहाँले चाहिँ सादरी भने आदिवासीमा बोल्नुभएको। उहाँ पास्टर बाबु चाहिँ विकास लामा है, पास्टर मम हो विकास लामा, उहाँ मेरो विद्यार्थी। फेरि मैले उहाँलाई पढाएको रहेछु इन्डिया, मैले बिर्सेको है। अनि पास्टर बाबु म तपाईँलाई चिन्छु नि सर, पूर्ण सर तपाईँलाई म चिन्छु, तपाईँले गाएको कोरस त थाहा छ भन्नुभयो, लु गाउनुहोस् त भनेर टक्कै गाइदिनु भयो। अनि भरे त उहाँ त मण्डली चलाउने पास्टर बाबु भइसक्नु भएको छ। Praise the Lord. अनि उहाँकै गाउँमा उहाँको मण्डलीको छेउमा यो प्रचार भएको स्कुलमा, अनि प्रचार भएको विश्वासीहरू चाहिँ उहाँको मण्डलीमा आउनुहुन्छ। हालेलुया। अनि उहाँलाई नै हामीले वक्ता बनायौँ अनि उहाँले प्रचार गर्नु भएको छ। आमेन। यति ठुलो काम भयो इन्डियामा पनि। तपाईँले देख्दै हुनुहुन्छ यहाँ सानो नानी बाबुहरू बसिरहेका छन्, उनीहरू स्कुल ड्रेसमा छन्। अनि आदिवासी सादरी अनि मुन्डा भन्ने एउटा जाति हुँदो रहेछ त्यहाँ पनि, एकदमै पछाडिको जाति। स्कुलमा पनि एकदम स्कुल यहाँको बाथरुमभन्दा पछाडिको छ स्कुल पनि, भित्रै पस्न सकिँदैन, डेस्क बेन्चै छैन। 25जना नानीको बेन्च एउटा मात्रै छ, उभिएर पढ्नुपर्ने अवस्था रहेछ। धेरै गाह्रो परिस्थिति हामीले त्यहाँ देख्यौँ। र परमेश्वरले नयाँ काम गर्नुभयो। जतिजनाले प्रार्थना गरिदिनु भयो त्यो ठाउँमा सबभन्दा बेस्ट एचिभमेन्ट चाहिँ स्कुलमा भएको थियो इन्डियामा पनि। तपाईँले देख्नुहुन्छ किनभने हेर्नुहोस् ल, यो अर्को स्लाइडमा गएर फेरि प्ले गरिदिनुहोस् त, प्ले गरिदिनुहोस् त। यो बाबै चाहिँ उनको सुत्ने ठाउँ छैन, न बस्ने ठाउँ नै छ, लडिबस्छ एउटा झोलामा। अनि उहाँलाई हामीले हिँड्नु पनि सक्दैनन्, उहाँ 100को छड पुगेको छ। अनि उहाँलाई पनि हामीले ओढ्ने मात्रै होइन, ओछ्याउने सहित उहाँलाई चाहिँ हामीले सम्मान
ओहो।
देख्दै हुनुहुन्छ नि।
विजय मुन्डा, विजय मुन्डा।
नाम बोलाएको हेडमास्टर उहाँ चाहिँ विजय मुन्डा, सबै मुन्डा भन्नु, सुनिता मुन्डा, विकास मुन्डा भन्दै थियो हाम्रो भाइले पनि। हाम्रो भाइले पनि भन्नु थाल्यो क्या है, इन्डिया जाने सबलाई मुन्डा, कोही छैन अरू, सब मुन्डा मुन्डा भन्ने देख्दै हुन्छ नि। त्यहाँ उहाँले बोक्नु पनि सक्नुहुन्न।
उहाँलाई जुस दिनुपर्ने होला हौ। रमेश मुन्डा।
ओ रमेश मुन्डा।
रमेश मुन्डा।
उहाँ चाहिँ स्कुलको हेडमिस्ट्रेस है।
रमेश मुन्डा।
देख्दै हुनुहुन्छ, यस्तो वृद्ध बाहरू झल्लामा सुत्नेहरूले ब्ल्याङ्केट पाउनुभयो। अनि यो जाडोमा त्यहाँ चाहिँ मान्छे मर्छन् रे चिसोले गर्दा। तातो त हद्दै तातो हो, तर जाडोमा चाहिँ वृद्धहरू मर्छन् रे। प्रार्थना गरौँ, यो वृद्ध बाको केही पनि छैन, सुत्ने ठाउँ पनि छैन, अनि बाहिरै बस्छन् रे। किन यस्तो भयो भन्ने कुरा मैले सोधिनँ त्यहाँको स्थानीयलाई, तर यस्तो वृद्ध बाहरू पनि जो हिँड्नै सक्दैनन् त्यस्तो पनि आएका थिए ब्ल्याङ्केट थाप्नलाई है। अनि यहाँ तपाईँ देख्दै हुनुहुन्छ सबै मुन्डा जातिहरू चाहिँ आएका थिए। अनि हामीहरूले त्यो ब्ल्याङ्केट बाँड्न सफल भयौँ। अनि विद्यार्थीहरूलाई पनि कलम कापी दियौँ। अनि पास्टर मम्मीलाई धन्यवाद, धेरैभन्दा धेरै खर्च यहाँ उहाँले गर्नुभयो यो ठाउँको लागि। जसरी हामीले पहिला गऱ्यौँ सिन्धुपाल्चोकमा, यो वर्ष मलाई लाग्छ इन्डियाको यात्रामा धेरैभन्दा धेरै हामीले लगानी यहाँ गरेका छौँ। यहाँसम्म कि हामीले पानी र सामान्य हामी बस्नेलाई उहाँले भोजन पनि खिलाउनु भएको थियो, नास्ता त्यहाँनिर। व्यवस्थापक समिति हुनुहुन्थ्यो हाम्रो मिसनरी मित्र लभ the लसको दाई विधान लामा, उहाँले धेरै राम्रो काम यहाँ गर्नुभयो। आउनुहोस्, हामी अझै भित्र के भयो त हामी जानेछौँ। त्यसपछि हामी लाग्यौँ निकै माथि अर्को ठाउँतिर, डाँडातिर। तपाईँ देख्दै हुनुहुन्छ अर्को डाँडो है। त्यसपछि यो चाहिँ हामीले माथि सिक्किमतिर यो पछाडि चढ्दै गएको डाँडो हो। यो पनि प्ले हुन्छ, तर प्ले नगरौँ, टाइम छैन अहिले हाम्रो है। यो चाहिँ तपाईँले कञ्चनजङ्घा देख्दै हुनुहुन्छ, हिमाल यता सिक्किमको गान्तोक तर्फबाट नेपालमा पनि पर्दो रहेछ कञ्चनजङ्घा है। Next slide please. सिन्धुपाल्चोकको मिनिस्ट्रीको डिरेक्टर हुनुहुन्छ आशिष लामा। उहाँको मण्डलीमा भर्खर सङ्गति बसेर मम्मीहरू लाजस भाइहरू आज उड्दै हुनुहुन्छ भर्खर अहिले 11 बजी, रातको 11 बजी। अनि त्यो सङ्गति सुरु भएको धेरै वर्ष भयो। उहाँहरूको विभिन्न प्रार्थनाहरू थियो। धेरै प्रार्थनाहरूमध्ये पास्टर मम्मीको हृदयमा परमेश्वर छुनुभयो यात्रामा। उहाँले भन्नुभयो, यो चर्चमा चाहिँ म भुइँया बस्दैछ, काठमाडौँमा भुइँया बसेर सङ्गति गर्छ, अनि म चेयर हालिदिउँ भन्यो। कतिजना विश्वासी हुन्छ भन्दा उहाँले ठक्कै भन्नुभयो है, यति हुन्छ भन्नुभयो। अनि हामीले टक्कै त्यतिवटा चेयरहरू चाहिँ काठमाडौँमा आफै किनेर है, आफै किनेर, एकदमै महँगो थियो तर दलाल गर्ने तपाईँलाई थाहा छ, म त्यति धेरैको दलाल गर्छु अमेरिकाबाट गएर, एकदमै लोवर गरेर डाउन 990लाई तल आएर 620मा झारिकन ढङ्गै चर्चभरि चेयर हामीले हालिदिएका छौँ। ताली बजाएर एकचोटि पास्टर मम्मीलाई ताली बजाएर धन्यवाद दिनुहोस् त। धेरै श्रीमतीहरू श्रीमानको लागि घाँडो हुन्छ, गाँडो मात्रै होइन घाँडो हुन्छ। कस्तो घाँडो हुन्छ भने घरमा बस्दा ठिक छ, काम पनि गरेर आउँछिन्, तर यात्रामा सेवकाईमा घाँडो हुन्छ। अब ए कहाँ छ त नगरौँ, कस्तो ज्वरो आउँछ क्या, पुरा निमोनिया भएर सिद्धिन्छ, सेवकाई गर्नै मन पराउँदैन। श्रीमानले अघि यसो सोच्यो भने श्रीमतीले अघि बाधक बनिदिन्छ। तर म प्रभुलाई धन्यवाद दिन्छु, एटलिस्ट सेवकाईमा 100 होइन 100+ चाहिँ पास्टर मम्मीले मैले सोचे भन्दा बढी चाहिँ उहाँले लगानी गर्न चाहनुहुन्छ। आमेन। त्यसमा म गर्व गर्छु। सायद हामीले चाहे भन्दा धेरै काम गर्न सकेको छैन होला, तरै पनि मैले गरौँ न यस्तो भन्दाखेरि त्योभन्दा बढी चाहिँ उहाँले चिताएको हुन्छ है। अनि यो चेयर दिने काम सहिलो थिएन, हाम्रो यात्रामा पैसा सिद्धिएको थियो, तरै पनि चेयर दिनुपर्छ, कहाँबाट ल्याउने है। सायद कमल भाइलाई फोन गरिकन पैसा पठाउनु लाइकन फेरि पनि अनि उहाँले हामीले राम्रो रकममा पुरा चर्चभरि नै अहिले उहाँहरू चर्चमा सङ्गति गरेर पहिलोचोटि बसेको, यहाँबाट नानीहरूले गरेर इङ्ग्लिस कोरस गाएको भिडियो हामीले पठाउनु भएको छ, मैले यहाँ त्यो ल्याइनँ है। यो लेभलको चेयर्सहरू हामीले चर्चमा हालिदिन सफल भयौँ। प्रभुको स्तुति होस्, हालेलुया। मैले चेयर त्यहाँ हाल्दै गर्दा नि हिजो आएर यहाँ प्रार्थना गर्दा यहाँ माथि हाम्रो ढसन आउँछ होला हाम्रो पिउमा भनेर सोच्दै थिएँ, किनभने हामीले त्यहाँ लगानी गरेको सहिलो छैन। यो भवन हामीले धेरै कसमत गरेर पाएको होइन, 7 वर्ष प्रार्थना गरेर पाएको। किन भन्नुहोस् त, किन भन्नुहोस् त, कसरी किन्यो होला भन्नुहोस् त? यो भवन पाउनभन्दा अगाडि धेरै रेन्टमा पनि पाएनौँ हामीले। रेन्टमा खोज्दाखेरि यस्तो बिजोग भयो, तिमीहरूको नेपाली सङ्गत नेपालै जानुहोस् भन्नुभयो। तपाईँलाई मनपर्छ त्यो सुन्दाखेरि? त्यो सुन्ने व्यक्ति यहाँ अहिले हुनुहुन्न पृथ्वीमा, मदेखि बाहेक। तर हामीले यसरी प्रार्थना गऱ्यौँ प्रत्येक बिहिबार कि भवनको लागि मात्रै प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, अनि प्रार्थना गऱ्यौँ, अनि एक्सन आयो, हाम्रो काम आयो। हाम्रो भवनको लागि चाहिएको पैसा तर हामीले कहाँ गऱ्यौँ पास्टरमा भन्छ लगानी? चितवन नेपालमा डुबाउ भएर मान्छे मण्डली भन्दा सबै डुबाउ भएछ। हात्तीले पनि त्यही मार्ने, मण्डली डुबाउ, पास्टर त डुबाउ परेको छ। भिडियो पठाउनु भयो उहाँले, उहाँलाई हामीले भेटेकै होइन, तर हामीले यसो गऱ्यौँ कि हाम्रो मुठी बाँधेनौँ, चर्चलाई दिनुपर्ने मुठी खोलेर चितवन पठायौँ, धेरै ठुलो रकम है। नानीहरू धेरै छन्, नानी बुद्धि सहित भाउजू रामलाल दाई भाउजूहरू धेरै अग्रिम हुनुहुन्छ उहाँहरू डोनरमा, डोनेसनमा, त्यो परिवारलाई उद्धार गर्न मात्रै होइन। अहिले 3 होइन 5 तलाको माथि चाहिँ उहाँले हामीलाई सम्मान गरेर खाना खुवाउनुहुन्छ। यति राम्रो भवन बनाउनु भयो, तल पुरा सङ्गति, माथि गेस्ट हाउस अनि माथि माथि किचन, अनि हामी जाँदाखेरि मजाले रुम रुममा उहाँले सम्मान गर्न सक्नुहुन्छ। कारण हामीले उहाँ मुठी छर्यौँ। आउँदा यात्रामा धेरै धन्यवादी बन्नु भेट्न पाएनौँ, तर पनि धन्यवाद पास्टर बाबु, तपाईँहरूको लगानी म प्रति छ। जसै हामीले चितवनमा छर्यौँ, परमेश्वरले पास्टर आमा जुडी लीलाई उहाँले बोल्नुभयो। वास्तवमा उहाँको झुन्ड सङ्गति कोरियन चर्चले यो चर्च किनिसकेको, पैसा लगानी गर्नुभएको, चाह्यो भन्दा $25,000 बढी दिनुभएको रहेछ। पास्टर उहाँको डेन्टल सर्जरी जब भइरहेको थियो, एकदमै अननोन नम्बरबाट मलाई कल आयो। कल मैले उठाएँ अनि मैले यसरी भने, मैले डेन्टल अफिसमा छु, तपाईँसँग बोल्न भ्याउँदिनँ, 15 मिनट पछाडि कल गर्नु है भनेको। पछाडि फेरि मेडिकलबाट निक्लेपछि कल गर्नुभयो। उहाँले यसो भन्नुभयो, Pastor Purna, I heard that you have been looking for building, church building, and we have found one here in Englewood Avenue. Would you like to walk through? भन्छ। अनि 3 दिन पछाडि आउनुहोस् भन्नुभयो। मैले भने म 3 दिन कुर्नै सक्दिनँ, आजै हेर्छु। थाहा छ तपाईँलाई, 3 दिन कुर्दिनँ। उहाँले दिनु भएन, तर हामीले वक थ्रु गर्न नपाए पनि ड्राइभ थ्रु गऱ्यौँ। ठक्क गाडीबाट हेऱ्यौँ, मजाले पार्किङ लट देख्यौँ, अनि एलसेपको सानो बिल्डिङ भयो, ठिक छ, अहिले हाम्रो झार्लाङ झुल्लुङ सँग त्यसमा गर्दै गरौँ। सके गयौँ अनि उहाँलाई छिट्टो हामी हेर्ने भने भोलिपल्ट नै हेर्ने मिलायौँ, होइन पास्टर मम? 3 दिन कुरो न हामीले भोलिपल्ट हेऱ्यौँ, अँ ठिक छ, यो ठिक छ, प्रभुबाट हो। अनि कति दाम भनेको यस्तो यस्तो हो। अनि उहाँले भित्र तितो सत्य पनि भन्नुभयो, यो बिल्डिङ चाहिँ हाम्रो अर्को छिमेकी एसियन चर्चै हो, तर इङ्ग्लिस बोल्ने चर्चले लानु खोजेको छ, 25,000 बढी दिएको छ उहाँले भन्नुभयो। सत्य कुरा पनि बोल्नुभयो। यसको अर्थ उहाँले हामीले दिन खोज्नुभयो। अनि अहिलेको उहाँहरूको लाइब्रेरी, अहिले हाम्रो लाइब्रेरी छ नि, त्यहाँ पास्टर बाबुले मलाई 1 घन्टा इन्टरभ्यू लिनुभयो। मैले विचार गरेँ जोर्जियाको दुर्घटनाबाट भन्नु पर्यो। पास्टर बाबुले भन्नुभयो बेलडाइङ होइन भुटानबाट भनिदिनुहोस् न यसलाई त भन्नुभयो। होइन, साथी चाहिन्छ। अनि जब भुटानबाट सुरु गरेको पास्टर बाबु लगभग 1 घन्टा काटेर रुँदै रहेछ क्या, आँखा धुरेर आँसु आउँछ, कसलाई पनि नभन्नु ल, तेरो यो भन्छ है, यो बिल्डिङ तेरै हो अरे। प्रभुको यस्तो तपाईँलाई थाहै भएन त्यसरी लिएको। अनि परमेश्वरले यति राम्रो काम गर्नुभयो। यो एपार्टमेन्ट बनाएको भए उहाँलाई 7 लाख दिँदै थियो, तर चर्चै भएको कारणले हामीलाई 3,84,000मा उहाँले क्यास हामीलाई दिनुभयो। ताली जस्तो परमेश्वरलाई। यसको अर्थ जब हामी लगानी गर्छौँ नि, परमेश्वरले हामीलाई कटनी गर्न दिनुहुन्छ। हाम्रो चर्चको लागि हामीले $500,000 लाउने इच्छा गरेका थियौँ, परमेश्वरले सुपथ मूल्यमा दिनुभयो। धेरै जवान भाइहरूले, अगुवाहरूले क्यास डाउन पनि गरेका छन् यो बिल्डिङको लागि। अन्तत के भयो त? आउनुहोस् त अर्को स्लाइड। तपाईँले यहाँ देख्दै हुनुहुन्छ, यो नानीहरूले स्वेटर लगाएको देख्दै हुनुहुन्छ नि। सिन्धुपाल्चोकमा चाहिँ निलो स्वेटर, ग्रिन ब्लू लाउँदो रहेछ। अनि यो नानीहरूमा चाहिँ टिचर हुनुहुन्छ। यो टिचरले चाहिँ 25 जना 30 जना नानी बाबुहरूलाई एक्लै पढाउनु हुँदो रहेछ। अनि यहाँ त क्लास 10सम्म छ, तर हजुर क्लास 10 होइन होला, यो क्लास 8 हो मम्मी, क्लास 5सम्म मात्रै हो, 10सम्म चाहिँ अर्को स्कुल छ। अनि यहाँ चाहिँ पहिलोचोटि हामी गएको। अनि यो स्कुलमा चाहिँ पास्टर ब्रेन्जुले धेरैभन्दा धेरै लगानी गर्नुभयो र नानीहरूलाई स्वेटर दिनुभयो 135 जनालाई। र हामीलाई उहाँले एकदम स्वागत गर्नुभयो। हामीले भित्र कक्षा कोठामा गएर अवलोकन गर्ने मौका पायौँ, हेडमास्टरसँग, प्रिन्सिपलसँग, सबै शिक्षकसँग बोल्ने मौका पायौँ। र प्रभुको स्तुति होस्, त्यहाँ पनि खुलमखुला साङ्गीतिक कार्यक्रमद्वारा हामीले सुसमाचार गर्ने मौका पायौँ। हालेलुया। अहिले म तपाईँलाई फेरि यता इन्डिया सकेर यता ल्याउँदैछु है नेपालतिर। तपाईँले देख्दै हुनुहुन्छ यहाँ बिल्डिङ, यो स्कुल हो। अर्को स्लाइड प्लिज। तपाईँले प्ले गरेर पनि सुन्न पाउनुहुन्छ कि हामीले खानेपानीको व्यवस्था गरेका थियौँ बफेलो मण्डली लभ the लसद्वारा। त्यहाँको प्रिन्सिपल र हेडमास्टर र टिचरको मुखमा खालि लभ the loss मात्र छ, लभ the loss भन्छ खालि। हामीले लभ the loss होइन, सबै बिर्स्यौँ, हाम्रो लस भइसक्यो, हामीलाई थाहै छैन, उहाँ खालि लभ the loss भन्नुहुन्छ। किनभने तपाईँ सबैले चाहिँ यहाँ काम गरेका थियौँ। पानी चढाइ, यो स्कुल बन्द हुन आँटेको थियो, तर पानी तलबाट चाहिँ मोटर राखेर चाहन्छन् 2 लाखमा। अनि स्कुलमा सबै उनीहरूको बाथरुममा, किचनमा, टोयलेटमा र बाहिर पिउने पानी पनि शुद्ध फिल्टर्ड पानी अब उनीहरूले पिउँछन्। अनि हेर्नुहोस् त, हामीले 1 सेन्ट पनि लगानी गरेको होइन यो वर्ष। तल स्कुलभन्दा तल आएर चाहिँ उहाँ नानीहरू सबैजनाले फुलको गुच्चा हालेर हामीलाई स्वागत गर्न तयार छन्। ताली त परमेश्वरलाई। मलाई त कहिलेकाहीँ बफेलो आउनै मन परेन, पास्टर मामलाई त मन पर्छ होला, मलाई now now लाग्यो। किनभने यति राम्रो त्यो मानिसहरू विश्वासी पनि होइनन्, है। न उनीहरूलाई प्रभुको बारेमा थाहै छ, तर उहाँहरूको अफिसमा गएर हामीले प्रभुको बारेमा भन्ने मौका पायौँ। हेडमास्टर जस्तो मान्छेहरूलाई हेर्नुहोस् त। अनि किनभने उहाँले साँच्चै नै हामीलाई आदर गर्नुभयो अनि हामीले ख्रीष्टको बारेमा बताउने मौका पटक पटक हामीले पाएका छौँ। प्रभुको स्तुति होस्। यो एउटा भिडियो हो। भिडियो अन गरिदिनुहुन्छ प्लिज? चलाइदिनुहोस् त।
There we go. Everyone welcoming here. It's cool. I think
आवाज अलिक बढाइदिनुहोस् please.
SLC school. There we go.
नमस्ते नानीहरू, नमस्ते, नमस्ते।
धन्यवाद। Next slide please. अब हेर्नुहोस् त, फुलको गुच्छा बोक्नै सकेको छुइनँ मैले त। भयो भनेर निकालेर मैले अरूलाई हालिदिएँ। हजुर, मलाई चाहिँ भयो होला आजलाई। टाउकोसम्म आइसक्यो, लाउनु छोडाएको छैन। सम्मान गरेको कि माया गरेको त्यो विद्यार्थीहरूले, शिक्षक हामीले उहाँ आउँछ भनेर हामीले प्रोग्राम गरेको पनि होइन, यसपालि डिजाइन गरेको होइन। हामीले त मूल्याङ्कन गर्नु मात्रै के भएछ, पानी चढ्यो कि चढेन भन्ने हेर्नु मात्रै गएको हो। हाम्रो टिमलाई लगेर काम के भयो त तपाईँलाई भनौँ, जबसम्म सिन्धुपाल्चोक चढेन नि तबसम्म हाम्रो परिवार टिमले यस्तो त भएको रहेछ, भइहाल्छ नि, मगनी भइहाल्छ, सोधनी भइहाल्छ, विवाह भइहाल्छ, खालि मगनी मात्रै थियो। जब सिन्धुपाल्चोक चढ्यो नि, डङ डङ ठोकिँदै गाडीमा, अनि चढेपछि बल्ल उहाँहरूको विवेक मात्रै होइन, हृदय पनि फुटेर आँखाबाट आँसु तर्र झऱ्यो। पास्टर मलाई भन्दै हुन्थ्यो है, अब भयो सिद्धियो, अब तपाईँले धेरै गर्नुभएको रहेछ कामहरू भन्दै हुन्थ्यो। जतिजना जानु पाउनु भएन तपाईँलाई है मिस गर्नुभयो। अघि नानी विकासले त्यसै भनेको होइन, नयाँ काम गर्नलाई त्यो ठाउँमा रहेछ भनेर है। स्कुलमा कतिवटा यहाँको जस्तो छैन प्रावधान, नानीहरू खुट्टामा चप्पल छैन, तर पनि "Excuse me sir, may I go to toilet" भन्छ। यहाँको बच्चाहरू पुरा हाइपर छ, के को टोइलेट, भित्रै टोइलेट गरिदिन्छ। त्यहाँको नानी यति धेरै अनुशासित है, यति धेरै अनुशासित। एउटा प्रस्ताव छ कि स्कुलमा अङ्ग्रेजीमा फेल भएको कारणले गर्दा एसएलसीमा अङ्ग्रेजी टिचर एड गरिदिनुहोस् भन्ने प्रस्ताव छ, प्रार्थना गरिदिनुहोस्। अब तपाईँलाई मेडिकलतिर लान चाहन्छु। यो पानीको ट्याङ्की हो। Next slide please. पानीको ट्याङ्की तपाईँले प्रार्थना गर्नुभयो, last year, before last year हामीले यहाँ राख्न सफल भयौँ। अब आउनुहोस्, त्यो सिन्धुपाल्चोकको स्कुलमा के भयो त अचम्म काम। Next slide please. हजुर, तपाईँ देख्दै हुनुहुन्छ, यो चाहिँ पुलपिट हो। यहाँ हाम्रो पुलपिट जस्तै अर्ग्यानिक, सबै काठको चाहिँ सबै छ, तल पनि काठको, माथि पनि प्योर काठको हो, काठै काठ। अनि यो चाहिँ स्कुल हो, फेरि स्कुल हो। अनि स्कुलमा चाहिँ माथि बिल्डिङमा विद्यार्थी पढाइँदैछ, तल स्कुल एम्प्टी छ, खाली छ। के भयो त, त्यहाँनिर चाहिँ एकजना दाइ हुनुहुन्थ्यो, हाप्रा, यो हाप्रा भन्ने ठाउँ हो, हागाम होइन, एकदमै माथि डाँडामा। त्यहाँ चाहिँ एकजना दाइ हुनुहुन्थ्यो, श्रेष्ठ दाइ हो। अनि उहाँको नाम मैले भुलेँ, के हो पास्टरमा भन्नुहोस् त? अमर श्रेष्ठ। यति फेथफुल हुनुहुन्थ्यो। पहिलो रात 2015मा जुगाघारीमा जाँदा उहाँले हामीलाई भित्र 3 दिन पछाडि मकै खुवाउनु भएको थियो, मकै भुटेर के। आज उहाँको छोरो डक्टर भएर पेसेन्ट हेर्नुहुन्छ, अनि बुवा चाहिँ ओभरअल सबै त्यो के भन्छ, सामग्री हेर्छ नि, त्यसलाई के भन्छ हजुर? स्टोर म्यानेजर हुनुभएछ। एमेन। बुढो मान्छे, इङ्ग्लिस छैन, तर बिचरा स्टोर म्यानेजर हुनुभएछ, सबै सामग्रीहरू हेर्ने है। अचम्म के भयो, उहाँको विश्वासको कारणले गर्दा 3.5 घन्टा हिँडेर उहाँ सङ्गति जानुहुन्थ्यो अरे त्यो बेला। अहिले स्कुलमा उहाँको बृहत् सङ्गति हुन्छ, अनि डक्टर्सहरू, नर्सहरू सबैजना यी 18 टिम चाहिँ उहाँ गएर सङ्गति गर्छन्। ताली दिनुहोस् त परमेश्वरलाई। गाउँमा यसरी काम भएको छ। अनि उहाँले स्टेज पनि बनाउनु भएछ, यहाँको हान्मो भन्ने हाम्रो नर्स गएर स्टेज बनाइदिनु भएछ मजाले। अनि यो चाहिँ पुलपिट हो, हाम्रो जस्तै स्टेज बनाउनु भएको छ काठको मजाले। अनि यसको हाफ जति अनि रुम छ, अनि त्यहाँ मजाले स्कुलमा हाम्रो मानिसहरू सङ्गति गर्छन्, एकदम सिमेन्टेड बिल्डिङमा है। त्यस्तो ठाउँमा लगभग 2500 स्क्वायर फिट माथि सङ्गति गरिरहेका छन्। तपाईँले अब देख्दै हुन्छ मेडिकल टिम जेरिक रोड नेपाल, हेर्नुहोस् त। Next slide please. यो चाहिँ डिभोसन भएर बिहानको दृश्य हो। हजुर, बिहानको दृश्य हुनुपर्छ। हजुर, हो नि। डक्टर पनि आउनुभएको छ। हजुर, राति चाहिँ हामीले मजाले उहाँलाई पार्टी दियौँ यसपालि। च्याङ्रा काटेर मजाले चाहिँ बनाएको, च्याङ्रा भन्दछ खोइ मलाई थाहा भएन, यहाँ हामी खसी भन्छौँ, उहाँ च्याङ्रा भन्छ क्या हो। मजाले हामीले उहाँलाई के भन्छ पार्टी दियौँ।
अनि बिहान चाहिँ उहाँहरूको डिभोसन हुँदो रहेछ। राम्रो कुरा चाहिँ प्रत्येक बिहान चाहिँ हिजो के भयो, कतिवटा पेसेन्ट आउनुभयो ल्याबमा, कतिवटा चाहिँ डक्टरले हेर्नुभयो, कतिजना चाहिँ सर्जरी भयो, कतिजनाको चाहिँ महिला गर्भवती भएको काम भयो भन्ने कुरा प्रत्येकबाट रिपोर्ट लिँदो रहेछ, रिभ्यू। अनि त्यो रिभ्यू लिइसकेपछि चाहिँ अनि उहाँले मलाई वचन बोल्न दिनुभयो। अनि हामीले मजाले वचन बोल्यौँ अनि सबैजना आशिषित भए। प्रार्थना गरिदिनुहोस्। अहिले हाम्रो टिम बढेर 18 जना पुगेको छ। भित्र काम गर्ने मात्रै, बाहिर पानीको ट्याङ्क बनाउने छुट्टै, टोयलेट सफा गर्ने छुट्टै, अनि प्लस त्यहाँ के भन्छ गेस्ट हाउस बनाइरहेको छ अहिले काठमाडौँ फलाम लगेर। एकदमै जेरिक रोडको काम देखेर हाम्रो टिम पनि, यहाँबाट गएको टिम पनि धर्र आँसु बगाएका छन् अनि प्रण गरेका छन्, म यो देशको लागि, यो गाउँको लागि, यो पहाडको लागि I wanna do something. Amen. मेरो डाक्टर लाजस भाइले भनेका छन्, अब लभ the लसबाट म एजुकेसन ट्रस्ट खोल्छु है त तुरुन्तै भन्नुभएको छ। कुरो बुझ्नुहुन्छ नि? यसको अर्थ हामीले काम जुन गरेका छौँ, तपाईँले जुन कामको लागि प्रार्थना गर्नुभएको छ त्यो एकदमै जायज छ। तपाईँले देख्दै हुनुहुन्छ डक्टर दुईजना है, अनि तपाईँले मिसन डिरेक्टर देख्दै हुनुहुन्छ यहाँनिर मेडिकलको, अनि हाम्रो भाइहरू देख्दै हुनुहुन्छ। हामी टिममा थियौँ अनि बडो रमाइलो काम त्यहाँ भएको छ। प्रभुको स्तुति होस्।